यो घरको काम कहिले सिद्धिँदैन। यो ती तीनवटा बुहारी ओर्क्यो फर्क्यो, यो गर त्यो गरी। हेर्न, एउटीले जेठीले चुलो लिपेकी आदि यो कालै गराएर लिप्छन्। अब बजार जान्छु सुत्त, बिहान उठेर घरको काम सबै गरेँ। अर्की कान्छी पनि माइत गएकी माया सङ्क्रान्तिमा आखी छैन। अनि यो जेठी कहाँ गएकी हो? यो जेठी पनि कहीँ नभएकी पकाएर खाइछ कि क्या हो? चुलो त पोतिसकेछ। तिनी सासू भन्ने पनि कहाँ गएकी हुन्? त्यही जेठीलाई लपक्क माया गरे जस्तो लाग्छ मलाई। के गर्नु, जान्छु एउटा लिपस्टिक पाउडर लिएर आउन पर्यो, आफूलाई लाउन त पर्यो, राम्री त हुनु पर्यो। पैसा छ कि छैन कुनी। अब
ओ चस्मा सस्मा टाउकोमा ढल्काएर ढलक्क फेरि
फेरि फुत्त निस्केर कराइहाल्नुपर्छ होइन?
कहाँ गइछ भनेर कुरा काटे होली छैन यहाँ भुतुत्त न भुतभुता धेरै कहीँ पनि गएको छैन म। जेठानी भएपछि त अलिकति रेस्पेक्ट गरेर बोल्न आउँदैन। यो जेठीले चुलो पोतेको यस्तो, आफू पोत्न भोलिदेखि म पोत्दिनँ।
के अरे महारानी जस्तो गरेर बस्ने हो। सबै त्यही कान्छीलाई र माइली काम गरोस्, म त जेठानी हो, यिनीहरूले मान्नुपर्ने मान्छे भनेको छ। घरको सारा काम हामीले गरेछ, सासूलाई भक्का नभएका कुरा लाएको छ। कति दिन हो, कति दिन हो हामी माथि दग्द गर्ने, कति दिन हो र? हेरुला म पनि।
धेरै जरक जरक पार्नु पर्दैन।
के को जरा
सधैँ बजार जान्छु, हिजो पनि गएको होइन, अस्ति पनि गएको होइन, दिनदिनै जानुपर्छ तँलाई बजार।
हो? मेरो काम पर्छ जान्छु। मेरो अहिले मेकअपको सामान सिद्धिहाल ल्याउँछु। हिजो अर्को थोकै कामले गएको थिएँ, आफ्नो काम परेपछि जाने हो, पैसा पनि चाहियो नि खर्च गर्नलाई। यस्तो गर्ने हो मुठी माइतीमा कहिले देखा भए पो हुन्छ।
त्यही त तैँले देखाएर रहेछस् धेरै, आफूले गर्न सक्नु पनि छैन। कान्छी माइत गएदेखि मैले चुलो पोतिरहेको छु, अझ पनि जेठीले पोते कि यस्तो उस्तो भन्छ।
पोत्नु परेन जेठी,
यहाँ यो घर किन भत्काएको? लिप आफै,
सक्दिनँ मैले लिप्न। तिम्रा पनि त हात छन् नि, तिमीले लिपे हुन्न?
धेरै थुतुनो नचला है, अहिले च्यातेर कानतिर पुर्याइदिउँला फेरि मैले।
पुराको पुरै हो। म चाहिँ के चुप लाएर बसु र? मेरोमा चाहिँ हातमा दही जमेछन्।
जे भए पनि म जेठानी हो,
ओहो जेठानी के खुट्टा खोइ ढोकिदिन्छु।
ढोग्न त पर्छ त, ढोग्न त पर्छ त।
भएको नभएको कुरा गरे त्यो एउटी सासूलाई ससुरा छैनन् अंशले समेत भने रहेछ। हामीलाई थाहा हुन्न।
माइत गएर कान्छीलाई टन्न बसेर आइज त, यसले काम गरिहाल्छ नि भनेर तैँले खुसु खुसु कान फुकेर पठाएको होला, अहिलेसम्म आएकी छैन त्यो पनि। फेरि सबैसित मिल्या छ, सबैसित
यस्ता पाखण्डेहरू, यस्ता पाखण्डेहरू स्कुटी चलाएर खर्र गइन्छ। यस्ता पाखण्डेहरूसित केही मेरो मिल्दैन के, केही मेरो मिल्दैन पाखण्डेहरूसित।
खुब खुब। ओहो नि त सरिया खुब बाँकी। ओहो ल ल ल ल ल, देखा छैन, हामीले पनि लाएका छौँ, खाएका छौँ, त्यस्तो विधि नदेखेको चाहिँ होइन।
पाखण्डेहरू कहिले माइतीमा केही देखा भए पो।
तैँले भन्दा केही पनि कम्ती छैन। यो मोबाइल छ हाम्रो पनि, कति न देखे कि होइन, देखाकी होली त्यो हेलमेट लगाएर, खुब हेलमेट लगाएर देखाकी होली। पहिले कमा जति सबै चपक्क आफूले राखेकी छ, आफूलाई त जेठी बुहारी भनेर सासूले पनि सबै कुरा तैँले व्यवहार मिलाउनु पर्छ भनेर भन्छन्, त्यही भएर केही एक रुपियाँ खर्च गर्नु दिँदैनन्। ऊ चाहिँ आफ्नो पहिले कमा जति सबै राखेकी छ। म त छुट्याएर बस्छु, कुन दिन छुट्याएर बस्छु। यो बुढी पनि किन हो छुट्टिन नदिएकी? कान्छो छोरो आएपछि मात्रै छुट्याएर राख्छु, अहिले चुप लाएर बस भन्छन् जहिले पनि। कहाँ गयो यो बुढीमा पनि? सासू देख्दा नि मलाई त रिस उठ्छ क्या। छुट्याएर बस्न पाएदेखि आफ्नो पहिले कमा आफ्नै त हुन्थ्यो, आफू चाहिँ सबै घर व्यवहार मिलायो। कान्छीलाई माइत जान परे पनि मैले खर्च दिनुपर्छ, देवरले पैसा पठाए पनि के के गर्छ थाहा छैन। सबैजनाले जेठी बुहारीको हातमा हुन्छ भन्छन्।
कति न किच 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 गर्छ हिँड्ने बेलाखेरि। यो पाखे, यो पाखे केही नदेखे कि बरु कान्छीले त थोरै भए पनि माया गर्छ। स्कुटी छोडेर गएकी रहेछ, यसै स्कुटीमा जान पर्यो। अब के गर्नु, कान्छीले त कहिलेकाहीँ माया गरे जस्तो त गर्नु पर्यो, त्यसको अगाडि त्यसको पनि के माया लाग्छ र मलाई लाग्न त। कस्तो हो भने यो त जेठी बाठी हुँ भनेर हामी दुईटीलाई त खर्लपै खान खोज्छ के, खर्लपै हामीलाई काम दलाउने रे, हामीले गर्नुपर्ने रे। आज कान्छीको स्कुटी छ, यसैमा खुर्र गएर आउँछु। माइत गएकी छे कान्छी, माया सङ्क्रान्तिमा गएको आएकी छैन।
लौ कता हेलमेट सेलमेट लाएर के हो पारा?
अनि माइत गएको मान्छे आइहालेछ त नि, हिजो अस्ति चाहिँ आएन।
अनि म आए पनि नआए पनि मेरो हेलमेट लाएर चाहिँ कहाँ गएको त अनि? चाबी त घरमा छ त।
होस् त, एकछिन बजार जान्छु भनेर के हो र? देउरानी जेठानीको चलाउन हुँदैन र?
भने चलाउनु हुन्छ भनेर सोध्नु खोज्नु केही गर्नु पर्दैन।
अनि के सोध्नु पर्यो त स्कुटी त?
खोइ चाबी त्यसको?
जसुकै होस् त चलाएर। खै कस्तो हो के, केही नहुने भने एकैछिन उसको अगाडि भए पनि चलाएर त्यसो गर्ने।
देख यहाँ चाबी छ कि मैले हुँदैन त्यस्तो। के को?
त्यसो गर्ने न उसो आमै चाबी पनि पो लिएर गएको त।
होइन के हो एकछिन एउटै घरको देउरानी जेठानीमा के चल कस्तो दिन्न म, दिन्न दिन्न म त, दिँदै दिन्न म त।
होइन के अचम्म त्यो। खै हेलमेट ल्याऊ। कस्तो दिन्न भनेको हौ?
कहाँ दिन्छु मैले, कहाँ दिन्छु?
कस्तो कहाँ दिन्छु यहाँ दिने नि, अलिकति लाज लाग्दैन?
कस्तो हो र के एउटै स्कुटी
त्यो ड्राउँछु त। कस्तो हुँदैन हुँदैन, किन ल्याउनु पर्यो अर्काको स्कुटी लानु नसोधिकन?
एकछिन भरे त ल्याइदिइहाल्छु त।
लाज लाग्दैन अलिकति जेठानी ल्याउनु भन्दैमा थपक्क निकालेर हिँड्नुलाई भरे लड लाग्यो होर्ला।
लडेर के चलाउन नजान्ने भयो कस्तो हो क्या?
अलिकति सहमत नभएको कस्तो चाहिँ कस्तो बेहोरा चाहिँ जेठानी
आफ्नै जेठानी माथि हात हाल्ने, एउटै घरको देउरानी जेठानीमा चल्दैन।
जेठानी भन्नु मात्रै हुन्छ? हेलमेटले हान्छ बरु म।
एउटा जाबो म त के अब एउटै घरमा मेरै देउरले किनिदिएको, मेरै देउरले किनिदिएको,
आफ्नै पहिला किनि माग्ने, मेरो पहिलो यहाँ अधिकार खोज्ने होइन।
मेरो देउरले पैसाभरि त खम्मा खाएको छ घरले।
खान्छु त अनि कति नै जान्ने भयो कि।
मेरो देउरले पठाएको विदेशमा, विदेशमा कति चर्को घाममा दुःख गर्नु परेछ थाहा छैन
हेर न हेर, माया गरे कि स्कुटी चलाउन पाउँछु भनेर मैले दिनु पनि पर्यो नि।
कति न।
बहादुरी काहीँ नभयो कि अलिकति
जाब उसको त हाम्रो त दुनियाँ कुरा लिएर हिँड्ने हुन्छ त। यो त उहाँ
के कुरा लिएर हिँड्छ, के कुरा लिएर हिँडेको छु? हेप्ने हो
जेठीसित झगडा भएर के अरे यही स्कुटी खुर्रा बजार पुगेर आउँछु भनेर मैले
यो स्कुटीले त्यहाँ स्कुटी लडेको भए को जिम्मेवारी हुन्थ्यो?
लड्छ लड्छ केही नथाहा पाएको म चाहिँ कति न यहीँ आएर स्कुटी देखेको बल्ल बल्ल मेरो देउरले किनिदिएपछि
काहीँ नभए कि जान्ने। अँ र त नि किनेको त, र त्यही भएर किनेको होला होइन? कति नै जान्ने भएको जेठानी सानो नभइकन हाँसो टाउको फुट्ने गरी अनि
थोप्पर थोप्पर उडाइदिनु कसना नभएको मेरो देउरले बल्ल बल्ल किनिदिएको छ के।
उहाँले देवरले
अब के जानु, स्कुटी नै नभइकन के जानु, स्कुटी नभइकन कहाँ बजार जानु म?
सरम पनि नभएको हौ। अँ त्यो त महारानीलाई स्कुटी
महारानी एउटै घरमा मेरो देउरको पैसा परेछ त।
तपाईँले किन दिनुभएको स्कुटीको चाबी? तपाईँले देखेको थियो त्यहाँनिर चाबी। थपक्क निकाल्नुपर्छ, अर्काको सामान त्यसरी दाह गर्नुपर्छ।
मैले देखेर मैले देखाउँछु,
देउरानी जेठानीको जात जनाएको अहिले त्यहाँ केही भएर लडाइँदेखि भए को जिम्मेवारी हुन्थ्यो?
आफै हेलमेट लाएर दौडिन्छ, मैले देखाएको थिइनँ देखाउने।
नलैजा त देउरानी नभएको लानु हो भने त्यसरी भन्नु पर्दैन थियो।
हेर त्यहाँ यसको दुईटी मिले रहेछ के, यसको दुईटी मिलेको रहेछ।
फेरि मिलेको भन्न थाल्यो।
मलाई सबै थाहा हुँदैन र यसको दुईटी मिलेर मलाई रोडमा ल्याएको छ के। रोडमा यसको एउटा स्कुटी चलाउँदा के जान्थ्यो के,
किन लाउनु पर्छ अर्काको स्कुटी चाहिँ? जान्ने भयो कि बाठी आफै किन्नुपर्छ, आफ्नै बुढालाई भन्नुपर्छ।
चलाउनु परेन कति न दुईटा टसक्क कुरो मिलाएको रहेछ नि।
ठिक्क भएछ। अघि त मेरो कान्छीले हेलमेट स्कुटी छोडेर गएको छ भनेर मक्ख भएर गएको थिइस् त, ठिक्क भयो।
दुईजना चोचो नलड्नु है, स्कुटी चाबी तपाईँलाई थाहा थियो, तपाईँले त्यहाँ राखेको देख्नुभएको थियो।
के थाहा हुने नि, मैले देखेँ होइन, मैले वास्तै गरिनँ, देखेँ कि देखिनँ मलाई थाहा छैन। कहाँबाट झिकी त्यसले, कुन बेला झिकी मलाई थाहा नै छैन।
चोचो जोड्नुहुन्छ अहिले।
धेरै तिमीहरू दुईटी धेरै नाटक नगर है।
म त जान्छु र माइत जाने बेलामा लिएर जा, मेरो स्कुटी लिएर जा भनेको थियो होला भनेर
कति चोचो गरेको हौ?
होइन के भयो के एउटै घरमा भएको मेरै देउरले पैसा पठाएर किनिदिएको,
पो
किन त म त आज केही नगरौँ भनेको त नहुने रहेछ हौ।
मेरो देउरले पैसा पठाएर किनिदिएको
लिएर जाऊ, त्यो हेलमेट लैजाऊ, लगाऊ। अँ ल ल
आफ्नो काम लगा, कुस्ती खेला, म नाच्छु,
अनि
ल, चाबी यहाँ छ, स्कुटी लिएर जाऊ ल।
तिमीहरू लडा, म नाच्छु।
फुटाएर अर्को चाबी बनाउँछु मैले, फुटाएर फुटाएर के फुटा यो फालिदिउँ फालिदिउँ म फालिदिउँ।
त्यही होला हिम्मत फुटाउने, कति राम्री भएर पेन लाएर। अँ फाल्छ नि तिमीले, किन्दिन, किन्न न नयाँ फालेर कति नै।
कति न अझ कति न
यो दिदीको काम हो क्या, सबै काम बिगार्ने चाहिँ।
अनि मेरो काम नभन है, मेरो काम नभन।
तपाईँले देखाएर दिदी कसैलाई नदिने
रिस उठेर आयो।
आफ्नो प्यारी माइली जेठानी भनेर दिएको थिइस् होला नि त।
भन्नु क्या मैले।
यसलाई भुत्रै दिन्न, यत्रै किन फालिदिन्छु म, फालिदिन्छु म।
फाल्छ कुरा किन्न लाउँछु न नयाँ।
उसो भन उसो भन, जाबो
अहिले म त फेरि जेठानी सेठानी भन्दिनँ। के ठिक्क पार्नुहुन्छ नि तपाईँ?
एउटै घरमा भएको हेर्न माइतबाट आँखी हल्लिएर एउटा कोसेली सोसेली हुन्छ।
आउँछु त अनि के चाहियो कोसेली? म यो त कोसेली।
माई सङ्क्रान्तिमा माइत गएकी लाज पनि हुँदैन अलिकति।
अँ माइती छोरी आमा बाउले उहाँ छोरी पनि दिन्छन्, माइती जाँदाखेरि कोसेली पनि बोकेर पठाइदिन्छन्। काहीँ नभए कि बहादुरी।
बेइज्जतीहरू यस्ता मेरो भाग्यमा यस्ता देउरानी जेठानी परेपछि अनि म कहाँबाट उँभो लाग्छु?
आफूले चाहिँ माइत गएको बेला के ल्याएको थियौ र बा? त्यो भयो फुर्तिनलाई कसैले केही पनि ल्याएको छैन, कसैले केही भन्नु
अनि फुर्ती गर्छ त मेरो माइती, तिमीहरूले त भन्छ त हामी त हुनी खानीका छोरी, हुनी खानीका होइन तिमीहरू दुईटी माग्नेका छोरी रहेछौ,
ओइ
अनि दुइटै
माग्ने।
ओइ मुख छाडेर नबोल्नु है दिदी, फेरि
चाहिँ नभन, मलाई चाहिँ नभन, त्यसलाई
अनि त्यही त
मुख छाडेर नबोल्नु है
भने पनि
अब एउटा स्कुटी चलाउन नदिने, एउटै घरमा मेरो देउरको पैसा परेछ,
भन्दैछु। अब झन् छुन्न दिन्न, छुन्न दिन्न, थाहा छ?
कहाँ गयो लोग्ने भने पनि हुत्ती आएर के
छुन्न दिन्न। तपाईँले के सोच्नुहुन्छ? तपाईँलाई मेरो बुढाले कमाएको दिनैपर्छ भन्ने के ठेका लिएको छ मैले?
ओ हेर्न जिउँदै खाम्ला जस्तो गर्छ, जिउँदै खाम्ला जस्तो गर्छ, जिउँदै खाम्ला जस्तो गर्छ।
बहादुरी भयो कि खान्छु नै म, खान्छु नै, खान्छु नै, क्या खान्छु नै, खान्छु नै।
यसको के खाइदिएछ हामीले, जिउँदै खाम्ला जस्तो गर्छ।
लाज लाग्दैन देउरानी भन्दा हेप्नलाई?
के को लाज लाग्नु, के को लाज लाग्नु, के को लाज लाग्नु?
हँ, माइतीबाट के ल्याइदिन? उसका माइतीले कति नि यहाँ यति थुपार्दै जस्तो।
गेटबाट बाहिर गएर झगडा गर, मेरो घरमा झगडा
झगडा गर।
तपाईँ चाहिँ निउन खोज्दै धेरै दिदी।
के न्याउन खोज्नु?
यहाँ मेरो अहिले स्कुटी लडाइदिएको भए को हुन्थ्यो यहाँ? अहिले म पक्रेर जानु पर्थ्यो।
अब उसको स्कुटी उसले चढाएर लडायो भने म जिम्मेवारी हुनुपर्ने त, मलाई के मतलब त? अर्का स्कुटी लडाओस् कि राखोस् कि लिएर लग्यो हो कि त्यत्तिकै लग्यो।
यसको स्कुटी आज म स्कुटी चढ्न पाएको छैन नि, यसको बन्चराले चिर्दिन्छु मैले, बन्चराले चिर्दिन्छु।
अनुहार पनि चाहिँ होला बन्चराले तिर्ने, तिर्नु नि खुरुक्क 3 लाख रुपियाँ अनि तिर्नु, बन्चराले चिरे पनि तिर्नु।
पक्लिस तेरो स्कुटी एक दुई दिन हो चढ्ने, मैले म बन्चराले चिर्दिन्छु, मैले चढिदिन्छु।
अनुहार पनि यही एउटा कुच्चेको अनुहार स्कुटी चढ्ने, हेर्दा नि स्कुटी चढ्ने जस्तै छ अनुहार।
उसकै छैन खोपर, किलो काहीँ नभएको मेरो
दारे काहीँ नभए कि दारे।
मेरो देउरानी भन्थ्यौ त खुब भएको।
गल्ती गरेछु यसलाई देउरानी भनेर मैले गल्ती भएको छ।
तिमीलाई पनि जेठानी भन्नु मैले गल्ती गरेछु, बुझ्यौ? तिमीलाई भाइ आउँदा यसपालि एउटा घडी मगाइदिनु लाउँथेँ, तिमीलाई घडी।
मैले लाउनु परेको छैन कसैको बुढाले लिएको घडी। जब एउटा घडीले लाउन बिना मरेको छैन, चाहे भने त्यस्ता घडी 10वटा लिएर लाउँछु मैले।
होइन, भाउजूहरू त फेरि पनि झगडा गर्न लाउनु भयो के हो?
के सोचेको छ आफूले आफूलाई?
अनुहार हेर न, अनुहार 10वटा घडी लाउने, जसको हातमा एउटा घडी छ नि त्यसले 10वटा लाउने भयो।
होइन अब कि एउटा त अब उसको त स्कुटी चलाउन नआउने, तिमी
सधैँ झगडा, सधैँ झगडा, के
किन चलाउनु पर्छ त?
बनिनु पर्ने।
किन चलाउनु पर्यो मेरो स्कुटी?
आज त खुब स्कुटी चलाएर घुम्छु भनेको थिएँ होला, ठिक्क पऱ्यो। मलाई त कस्तो
दिन्छु मैले,
एउटीलाई फेरि के पाऊ भन्ने भएको थियो नि, अनि आगो माथि घिउ थपिरहेछ।
रमाइलो लागेको, मलाई त खुसी लाग्यो।
कति झगडा गर्नु सक्नु भएको के?
धन्न आइपुगेछु। यो राक्षसीले लगेर मेरो स्कुटी लडाएर कतातिर के हुन्थ्यो होला।
ल म त एकातिर पल्टाइदिन्थेँ घाँस, यसै भएन उसै भएन।
अनि आफू चाहिँ त आफू पनि पल्टिन्थ्यो होला नि त, म मात्रै पल्टिने हो र?
मलाई जेठी जेठानी भनेर खुब मान गर्थिस् त, मलाई मान गरे भए, मलाई माया गरे भए मैले पनि यसो हेरिदिन्थेँ नि।
होइन, तपाईँहरू कति झगडा गर्नु भएको के? सधैँ झगडा, सधैँ झगडा गर्नुहुन्छ।
यो झगडाको गुडै तिमी हो। तिमी यहाँ माइत आएर बसेदेखि यस्तो झगडा बस्छ, हामी देउरानी जेठानी त्यस्तो मिलेको ठाउँमा पनि तिमी नै हो झगडाको गुण चाहिँ।
ओह साग त यस्तो हेर नि, साग लिएर आएको यो के गर्न ल्यायो?
काम चोर्नी हो त, काम चोर्नी, काम चोर्नी
काम देखाएकी होली नि।
काम देखाएको होइन के भाउजू? गुन्द्रुक हाल्नलाई यो पहेँलोबाट साग टिप्दैछु म।
यस्तो यस्तो गुन्द्रुक तिमीले खाऊ, यो गुन्द्रुक हामीलाई चाहिए पनि छैन।
हो भने कति नै के ल्याएको त्यस्तो आमालाई फुरुक्क पार
हो नि, गुन्द्रुक टिपेर राम्रो गर्ने भए त आफ्नै घर गरेर खान्थ्यो नि। माइतीमा आएर बसेको छ अनि भएका नभएका आमालाई कुरा लागेको छ। के
हो।
होइन, मैले आमालाई चाहिँ के कुरा लाग्यो के भाउजू? तपाईँहरू आफै यसो गरी झगडा गर्नुहुन्छ, म 2 दिन माइत आएर बस्यो भन्दैमा तपाईँहरूलाई यस्तो
दुई दिन होइन, घर बिग्रेर आएर बसेको कति दिन भयो? के को दुई दिन हो?
त्यो त फेरि छोरीसँगै पो लिएर आएका छन् त,
अन्त दुई दिन आएर बस्यो हो यहाँ।
2 दिन भए पनि 3 दिन भए पनि के भयो त?
त्यही पनि हामीले बिहा गरेर दिनु पाए भए त हुन्थ्यो। सानैमा फुत्त रोजेर गएको थिइन्, अहिले छोरी समेत बोकेर आएको बोकेर।
अहिले छोरी समेत अर्काको सिसो बासो ल्याएर यहाँ हाम्रो माइतीमा ल्याएर रोजाइ गर्ने, हामीले चाहिँ खाना पाउनु छैन, बाहिर बाहिर हिँड्नु छ। मेरो छोरी भने त लुकाएर दिएको छु।
हामीलाई त यस्तो साग दिने, हामीलाई चाहिँ यस्तो
होइन उसको मुखमा लगेर
दिने दिने त हो नि त नि। अब तपाईँहरूको बारीमा भएको है,
यस्तो साग पनि दिन्छ त, यस्तो साग दिन्छ, यस्तो साग दिन्छ त। लु लु खाऊ, तिमी नै खाऊ, तिमीलाई
कुन किन लिएर आओ यो के खोज्न लिएर आओ?
यस्तो नगर्नु के भाउजू। मैले त झन् पकाएर खानालाई पनि हरियो हरियो नि टिपेको छ।
के नगर्नु, यो टिप तिमी नै हरियो सबै घाँस।
माइतीमा भाउजूहरू मिलेको हेर्न मन छ भने आफ्नै घर गएर बस्दाखेरि हुन्छ।
घर जाऊ, घर गरिहाल्ने फुरुक्क घर गरी खान्छ नि।
होइन, बिहे गरेको छोरीले त आफ्नै घर गरेर खाने हो कि किन माइतमा टाँस सोडाएर बस्ने हो के?
मेरो बुढी भएको आमा हुनुहुन्छ, मेरो बाउ भए
आमा लिएर जाने उतै, त्यस्तो माया लाग्छ आमाको, लिएर जाने सँगसँगै लिएर जाने, आफ्नै कोही घरमा लगेर राख्ने आमा। आमाको मायाले बहाना गरे कि नि आमाको घरि त नन्दा नन्दा गरेर यस्तो आउँछ।
आफू त आयो आयो, छोरी समेत उसको पढाउने, त्यो बच्चालाई पढाउने खर्चदेखि ल्याएर अब दुनियाँलाई पाल्न यहाँ हामी के गर्न सक्ने हो के?
मलाई त मेरो बुढो देख्दा नि रिस उठिरह, यस्ताले ल्याएर पालेको छ, भान्जी भनेको छ, पढाएको छ, मलाई चाहिँ केही किन्दिनँ, खालि यही बहिनीलाई मात्रै किन्नु, म त रिस उठिरह।
होइन भाउजू, मलाई दाइले के चाहिँ किनिदिनु भएको छ र?
उहाँ त आमाले अस्ति नै पैसा कहाँ लानु भएको, कानमा किनिदिनु भएछ, हातमा किनिदिनु भएछ।
दिनुपर्छ भन्नुपर्छ, लुकाई लुकाई दिएकी छिन् बुढीले, हामीलाई थाहा हुँदैन।
मेरो आमालाई छोरीको माया हुन्न र भाउजू?
माया हुन्छ भने त बिहे गरेर किन गएको त? यहीँ बसेको भइहाल्छ नगरिकन। राक्षसनी।
तपाईँहरू पनि यसरी दुःख पाएर माइत गयो भने
घर गर्न सकेन अनि यहाँ आएर खेल्छेको छ,
हामी त माइत गयौँ भने त आमालाई नै भन्छौँ आफ्नै बुहारीलाई माया गर्नु, छोरी भनेको कहिले काहीँ आउने भन्छौँ, तिमी जस्तो राक्षसनी हो त हामी जगट्टे।
घर गर्न सकेन अनि यहाँ आएर बसेको छ छोरी ल्याएर, अनि आमालाई भएका नभएका कुरा लागेको छ।
हेर ठिक्क पारेको बाँसर
न हामीलाई आमाले अंश दिएको छ न केही गरेको छ।
म त घर घर त मा कस्तो रिस आउँछ, रिस उठ्न घर घर त मुरमुरिएर
म अस्ति नैदेखि छुट्याएर बसिसक्थेँ, यसले गर्दाखेरि हो क्या। त्यो कान्छो दाइ नआउन्जेलसम्म नछुट्याउनु आमा हुँदैन, कान्छो दाइ आएपछि छुट्याउनु पर्छ भनेर मलाई सँगै छुट्टिन्थ्यो।
बहाना नि कान्छो ढिलो आउँछ भनेर बहाना गरे कि नि आमा छोरी मिलेर। मैले आमालाई हिजो अस्ति नै भनेको थपक्कन छोरी घर गरी खान पठाइदिनु भनेर।
मैले होइन, मैले त्यस्तो भन्न खोजेको होइन भाउजू।
मलाई अरू अब थाहा छैन,
तपाईँहरू सबैजना मिलेर बस्नु, म यहाँ आएर बस्यो भन्दा तपाईँलाई रिस नगर्नु।
जाऊ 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 जाऊ, आफ्नो घर गइहाल, तिम्रो छोरी लिएर गइहाल।
मलाई धेरै न्याउ परेर बोल्नु परे छैन।
म दुःख पाएर आएको मान्छे, म दुःख पाएपछि त म माइत नआएर कहाँ आउनु त, कहाँ जानु त मेरो?
तिमीलाई आउने कि माइत आउने भए त्यस्तो खाना बिहे गरेर त्यहाँनिर छोरी जन्माएको। जाऊ जाऊ जाऊ, काम छैन, तिम्रो छोरी लिएर जाऊ
तिमी किन हो?
यस्तो
जाऊ जाऊ, काम छैन, जाऊ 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 जाऊ, आफ्नो घर गरी खानु जाऊ, गइहाल, निस्केर गइहाल, गइहाल, निस्केर गइहाल, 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 तिम्रो काम छैन, आऊ यहाँ काम छैन, जाऊ ल जाऊ
जाऊ जाऊ जाऊ जाऊ आज कहाँ गयो त्यसै पनि
मलाई अरू कुरा थाहा छैन, मेरो अंश सरक्क चाहियो, यो बिहे गरेको छोरीको अंश लाग्दैन।
जाऊ जाऊ। तिमीलाई यहाँ त छोरी पनि कहाँ गयो छोरी?
होइन के त्यो हाम्रो औँसा खान भनेर
ठिक्क पऱ्यो, मुन्टी राख त, गइहाल्ने, उठेर गइहाल्ने, त्यो काम छैन बस्ने। कति नै घरको सबै सक्ने नै नन्द भाउजूको के नन्द बहिनी नन्दको जात हो।
त पनि मिल्छस् नि बेला बेला त नन्द भन्दै
म त भाउजू यो भाउजू मिलेर चाहिँ हो क्या घरमा उहाँ कानको दिएको त्यही नन्द भाउजूकै काम हो यो।
म कहिले मिले?
त्यो भाउजूलाई कानमा लगाइदिएको औँठी हो क्या हो?
यो चाहिँ हो, सासूलाई पनि फुक्ने कान्छीलाई पनि फुक्ने,
यो ठिक्क पारे घर झगडिया काहीँ नभए के झगडा
यस्तो भन्यो उसो भन्यो।
जेठानी सेठानी लु जा, काहीँ नभए कि जगल्टे काहीँ नभएको जे कुरा पनि
छैन बका, अझ मलाई पो आरोप लगाएको छ। अझ ऊ आफै आएर घर बिग्रेर माइत आएर बसेछ, मलाई आरोप लगाएको उचालेछ भने म पनि हो भन्न अझ किन भन्दिनँ?
उचाल्ने तिमीहरू बुढाबुढी नै हो, बुझ्यौ? तिमीहरू बुढाबुढीले उचालेका चेप्रे कसो। किन भन्छु म किन भन्छु?
त पनि हो मिल्ने त्यसरी। मलाई पो त्यस्तै
धेरै न्युन खोज्दै नि तपाईँ अहिले भेट्नु होला।
तेरो पहिले पनि हो क्या, तेरो पहिले पनि म नआइकन अंश नदिनु, त्यहाँ छुट्टी नै नदिनु भाउजूहरूलाई भन्ने तेरो किन चाहिँदैन?
के को अंश चाहियो तिमीहरूलाई चाहिँ? के को अंश चाहियो तिमीहरूलाई?
के त्यत्तिकै जाने हामी चाहिँ?
जानु त आफ्नो गरी खानु परेन।
कान्छो छोराले मात्रै खानुपर्ने अंश, कान्छो छोराको मात्रै हो।
खानु बाबुआमा आमाको साथ छौन्जेलसम्म अंश दिने होइन, आफै गरेर खाने हो सबैले।
यही रहेछ, यो रहेछ, यो रहेछ उचाल्ने सासूलाई हो रहेछ, कति रहेछ
हो, आमाको साथ छौन्जेलसम्म त्यो जिउने कसैलाई दिने होइन, आफू आफू गरेर खाऊ। च्यातिस जगल्टे ओइ हान्छ हेलमेट लाग्थे तैँले कमार देख्यो, तर पहिले कमार दिएको हो जेठानी नै सेठानी। म त फेरि तिनीहरू आएर जगल्टाइदिन्छु है, अर्काको हेलमेट राक्षसले गइन हो कि जगल्टे।
तपाईँ तेरो बुढो कहिले विदेशबाट आउने हो? तपाईँ त्यहाँ कता गएर बस्ने हो? बस्नु यहाँ बस्नु पर्छ।
तिमीलाई चाहिँ के को रिस उठेको म बसेको?
किन रिस उठाइ? किन रिस उठाइ?
के रिस उठेको छ? जति तिम्रो अधिकार छ त्योभन्दा बढी मेरो अधिकार छ।
जिउनी कसैले हुँदैन रे, सासू छौन्जेलसम्म मेरो रे, त्यस भन्छस् त।
म काहीँ यसो च्यात्र मुख
नबोलाइ, धेरै नबोलाइ, धेरै नबोलाइ, जा छैन बाँकी।
च्यात्तु पार्दिन्छु जगल्टे काहीँ नभए बहादुर भयो कि राक्षसले मर मर।
तै मोर, तै मोर, तै मोर, तै मोर क्या? नन्दा चाहिँ त्यस्तै छ। गए हुन्छ क्या, गए हुन्छ, यहाँ बस्नु पर्दैन। केही छैन, चप्पल सप्पल पनि कोही नभएको अलक्षी नै यिनीहरू। केही गर्ने नि यस्तो साग लिएर आउँथे, नन्दा बनाउँथे, यस्ता छन् यो घरको मान्छेले त।
जहिले किन यस्तो गर्नुहुन्छ भाउजूहरूले? हुन त आफू
मम्मी, मम्मी किन रुनु भएको?
रोको होइन छोरी, कहाँ गएर आएको हो?
खेलेर।
यत्रो बेरसम्म खेल्नुपर्छ त।
अनि के गर्नु त अनि साथीहरू धेरै थियो, किन रुनु भएको त अनि?
रोको होइन छोरी।
फेरि पनि माइजूले गाली गर्नुभयो?
छैन, गाली गर्नुहुन्न नि, कति माया गर्नुहुन्छ माइजूहरूले।
मलाई थाहा छ तपाईँलाई जहिले गाली गर्नुहुन्छ भनेर।
त्यस्तो होइन के छोरी, मम्मीलाई त्यहाँ उसाक टिप्दा टिप्दा यहाँ धुलो पसेछ, त्यही भएर आँसु आएको हो के। कहाँ मम्मी रुन्छु त?
अनि हामी घर नजाने?
घर जाने छोरी, किन घर नजाने भनेर सोधेको त?
सोध्न मन लागेर सोधेको नि।
अनि यत्रो बेरसम्म खेलेर आएपछि त थाक्या होला मेरो छोरी।
थाकेको त छ।
ल मम्मी कहिले रोएको जस्तो देखिन्छ र? कहिले रुन्न नि त, मेरो छोरी छ नि त नि, कहाँ छोरीको अगाडि कहाँ रुन्छु र? माइजूहरूले कति माया गर्नुहुन्छ, सधैँभरि यहाँ बस्नु, नानी भान्जीलाई पनि यहीँ राख्नु भन्नुहुन्छ माइजूहरूले, अनि कहाँ मलाई गाली गर्नुहुन्छ र?
हामीलाई बाबाले पनि हेला गर्नुहुन्छ, अनि माइजू मामा माइजूले पनि हामीलाई हेला गर्नुहुन्छ। अस्ति हामी के भन्छ अरे म पढिरहेको बेलामा तपाईँलाई माइजूले धकाल्नु भएको थियो, झन् कान्छी माइजूले त कति कुट्नु भएको पनि थियो, कराउनु भएको थियो। हामी बरु यो घरमा नबसौँ के मामु?
नबस्ने त भनेको हो नि त छोरी, गाली गर्नुभएको होइन कि, उहाँहरूले माया गर्नुभएको हो। तिमीलाई अब अहिले स्कुल छुट्याएर घरमा भएको बुक तैँले तिमीले पढेर बसेको, अब माइजूहरूले कहाँ त्यसरी नपढ भनेर भन्नुभएको होइन कि, राम्ररी पढ भन्नुभएको हो के। अब के गर्नु, यस्तै भएपछि सबैले हेला गरे होइन कि, त्यस्तो नलिउ न छोरी, मम्मी छु त।
अनि तपाईँ भएर मात्र हुन्छ त, बाबा पनि हुनु पर्यो नि त।
बाबा घरमा हुनुहुन्छ नि त, अहिले यहाँ पो छैन त।
अनि यहाँ पनि त हुनु, अनि यहाँ मात्र बसेर हुँदैन, हामी घर पनि जानुपर्छ। मामा घरमा बसेर त धेरै दुःख हुन्छ र।
के गर्छौ त छोरी, अब तिम्रो बाबाले अब बुद्धि नपुगेर हामीलाई गाली गरेर कुटेर घरबाट निकाल्नुभयो। यहाँ नबसेर कहाँ जानु त? हाम्रो मामा घर भए पनि आमाको घर भए पनि यहीँ बस्ने त हो नि। जति दुःख भए पनि जति जे भए पनि यहीँ बस्ने हो छोरी। त्यस्तो नसोच न, एक न एक दिन त तिमीले नि पढ्न पाउँछौ होला।
हामी बरु जाऊँ, तपाईँलाई भोक लागिसक्यो होला, घर जाऊँ, खाजा खान आउनु।
तिमी जाऊ, म एकछिनमा आउँछु, म यतै बस्छु।
छिटो आउनु ल।
हवस् छोरी जाऊ। भाउजूहरूले गरेर मेरो यत्री नानीको नि दिमागमा असर पर्ने भयो। जाउँ भने नि जाने ठाउँ छैन, बसौँ भने नि भाउजूहरूले यस्तो व्यवहार गर्नुहुन्छ। एउटा बुढी भएको आमाले के मात्रै भन्नु, आमाको कुरा कहिले सुन्नुहुन्न।
माइजू, माइजू,
के भयो? के को माइजू माइजू हो? दुनियाँका पिउसाहरू पालेर हुर्काउनु परेछ। के भयो?
भोक लाग्यो त।
यति पकाएर राख्दै छु अनि खाउली। आफ्नै घर गएर खानुपर्छ के रे? माउला बसेको छु भन्ने थाहा हुँदैन? कसले यत्र यत्र भात थुपारिदिन्छ र तिम्रो बाउले ल्याएर कमाएर राखेको छैन कि कमाएर ल्याएन?
अनि घर जानलाई त बाबाले कराउनुहुन्छ,
अनि तिम्रो बाउले कराउँछ त हामीलाई के खान सुनाउने त?
अनि धेरै भोक लागिरहेछ त।
छैन यहाँ खानेकुरा।
केही त होला नि, दिनु न।
के भयो के भयो, के को हल्ला खल्ला हो फेरि? के भयो?
खेलेर आयो, माटो र ढुङ्गो गर्यो, घरको काम केही छैन, यत्रो भइसक्यो, भोक लाग्यो, आफ्ना घर गएर खाने, आफ्नो बाउको घर हो र यहाँ दङ्गलाई दङ्गलाई खानालाई।
अघि आमासँग जानु पर्दैन थियो तिमी, किन फर्केर आएको फेरि? आमाले लगिन अघि?
मम्मी त उता माथि बसिरहनु भएको छ।
किन बसेको अरे माथि? अब जाने आमा छोरी नै।
हामी कहाँ जानु त, जाने ठाउँै छैन।
अनि ऊ माइजूसँग त्यसो बस्नु, माइजू कति नै प्यारी मेरी भान्जी भनेको सुन्थेँ मैले हिजो अस्ति, अहिले ठिक्क पारेर के गर्नु? काम लागेपछि राख्न म मेरी मेरी भन्ने, काम गर्नु छोडेपछि लखट्न खोज्ने। राख्नु अब प्यारी भान्जीको,
अनि राखे भइहाल्यो नि, तिम्रो पनि भान्जी होइन र कि मेरो मात्रै भान्जी हो?
तिम्रै पोइ तिमीले मिलेर अस्ति राख्ने भनेर यहाँ आमा छोरी ल्याएको होइन गर। अब पाल, अब पाल, हामी त पाल्दैनौँ।
कति न पोइ चाहिँ प्यारो हुने, अनि त्यो भान्जी चाहिँ प्यारो नहुने।
पोइ भनेर मेरो पोइ प्यारो हुँदैन त।
अनि त्यही पोइले दिदी बहिनीको घर बिग्रेर ल्याएर राखेका के गर्ने त अहिले? भोक्ला तिर्खाला भन्छन्, राखे भइगयो नि खुवाएर।
अस्ति तिमीले भनेको होइन एउटी भान्जी पाल्न सक्छु म, ल्याउनु पर्छ भने दाइसँग सल्लाह गरेर को हो?
त्यतिखेर के भने के भनिन।
कति कराएको क्या, कति कराएको, र्याउ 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 बाँसको झ्याङमा साह्रो बाँस बसे जस्तो एक छत्तै फलानाको घरमा त कति र्याउ र्याउ गरेका भनेर छिमेकी पनि दङ परिसक्यो। अब त
अनि जानु त्यही छिमेकी बस्नु, तपाईँ पनि दिक्क नलगाउनु आएर नखरी ठिक्क नपाइराख्नु,
अहिले धेरै नचपल है मलाई, जे भए पनि जेठानी
ओ कुस्ती खेलाऊ के, मारामार गरौ, कुटाकुट मोरामोर गरौ, बरु राख भान्जीलाई।
दिक्क लागेर आउँछ चाहिने भएको जात्रा। राख र तिमी बुढाबुढीले अस्ति भर्खर लिएर आएका डोरिएर, राख तिमीहरू नै राख, हामी राख्दैनौँ।
सक्दिनँ म, सक्दिनँ मैले, राख। तिमीले राख्दा पनि हुन्छ।
तिमीलाई आफ्नो भान्जी चपक्क राख्ने,
अब आफै राख्नु, आफै राख्नु।
तिमीहरूको पनि त भान्जी हो नि, तिमीहरूले राख्दा हुन्न र?
दुईले काचे हुँदैन चुक्क राख्ने,
तिमीहरूले
कसै छोरछोरी
तै नराख्ने तिमीहरूलाई।
राख्दा पनि त हुन्छ नि, तिमीहरूले राख्दा पनि।
आफ्नो छोरछोरी छैन, दुनियाँ छोरछोरी कसले पाल्छ?
जाने जाने आमासँगै जाने, आमासँग जाने।
जाँदा हुन्छ, जाँदा हुन्छ, हेर्नु पर्दैन।
दिमाग खराब भएको छ तिमीमाथि यहाँ साप्रो माथि पिल्लो थप्ने।
यहाँ मलाई धेरै मलाई टेन्सन नदिया है, म पागल हुन लाग्यो, पागल।
अब लग है लग, कता लान्छौ? टेन्सन नलिऊ, जाऊ तिमी पनि जाऊ। अब लिएर
म
बौलाएर हिँड्न मात्र बाँकी
हुँदैन,
किन जाने? तँ जा न, तँ जा, तँ जा,
छ
म किन जानु?
तँ जा, म किन जाने?
मैले त अस्ति हुँदैन भनेकै हो, भाइले उहाँबाट भनेर के हुँदैन
छडौरीहरू।
ओए कसलाई छडाउली भने?
हुँदैन ल्याउन।
अनि के त अनि मैले मात्र ठेक्का ल्याएको छु त्यो भान्जीको?
के को छडाउली? को छडाउली? तै हो छडाउली, छडाउली सडाउली नभने धेरै मुख नचलाउ।
तिमीहरू दुईजनाले मिलेर ल्याएका हो अस्ति। लु अब के के गर्छौ गर आमा छोरीलाई।
त्यही त मिलेर हामीले ल्याएको गल्ती काम त हामीले गरे हुन्छ के? सबै राम्रो राम्रो काम यहाँ मारे।
कसले चाहिँ गर्छ त नगरेर जतिखेर पनि
म त जेठानी हो, तेरो म जेठानी हो, जेठानी हो म, तेरो त म जेठानी हो, जेठानी।
केही बोल।
मुख सदा छ, हात सदा छ, मुख चला क्या, हातै चला, हातै चला। मोरा ठिक्क भयो तँलाई, तँलाई छोड। मेरो जेठानी माइली माइली भन्छ क्या लुगा फालेको। लु जा, हे चप्पल जापादे, यो नन्दा भनाउँदिले साग ल्याएर यस्तरी छरेको थिएँ, यो घरै भत्काइसकिस् है। यसरी घरै भत्किने गरी उफ्रिएछन्, नाटक गरेछन्।
माइजू,
के को माइजू भन्दै छुनाउनु फेरि के भन्नु परेछ त्यहीँबाट भनेदेखि भइहाल्छ।
मम्मीलाई कस्तो भोक लागिरहेको होला, केही खानेकुरा छ भने दिनु न।
अब भोक लाग्यो त मैले के दिउँ त अब? यो तेरो आमाले ल्याएको साग यस्तो पारा छ, माइजू र साइजू भनेछ, त्यतिको अनेक छाउरा छौरी आछन् यहाँ घरमा यत्तिकै। यिनीहरू आएदेखि हो क्या यो घरमा अल्छिन भित्रेको चाहिँ, अलछिन भित्रे आमा चाहिँ साग ल्याएर यसरी छरेछ। यो के गरेको यो? भोक लाग्यो, भोक लाग्यो भनेर मलाई भन्ने हो, अरू माइजू छन् त अरूलाई भन्ने नि, हजुरआमा छन् क्यारे, हजुरआमालाई भन्ने, मलाई के सुना त भोक लाग्यो भनेर।
अरू माइजूलाई भनेको त अनि दिनु भएन।
अब मैले दिने खानालाई गएदेखि हुन्छ क्या आफ्नै घर जाने। अब मम्मीलाई के भन्ने भने मम्मी हाम्रै बाबा भाठा जाऊँ, हाम्रै घर जाऊँ, हामी उहीँ बसौँ, मामाहरू बस्न हुँदैन भनेर फकाएर उहाँ जाने क्या।
बुझ्यौ?
बाबाले जान त्यहाँ आयो भने बाबाले खुट्टै बाँधिदिनुहुन्छ।
कुटाइ पारिदिनुहुन्छ त के त? बेहोरा पनि गतिलो हुनु पर्यो नि। तिम्रो आमाको बेहोरा ठिक छैन क्या, त्यही भएर हो। आमाले गर्दा तिमीले समेत दुःख पायौ। जा उता जा, यहाँ यत्तिकै लत त छ, जता हेऱ्यो त्यतै न्याउ नगर्दै मेरो अगाडि चाहिँ आउने होइन। के के भन्न पर्छ अरूलाई भन्ने क्या, अरू पनि छन् त माइजूहरू, अरू पनि छन् त। घरै लथालिङ्ग बनाएको छ, केही राखेको छैन। त्यो सासु भनाउँदी बुढीमा चाहिँ फेरि कहाँ मुन्टे कि हुन अहिलेसम्म आउन नपर्ने रहेछ क्यारे। भोक लाग्यो भए यही आमा ल्याएको साग खाऊ बस। आमालाई भोक लाग्यो भनेको छ, आफूलाई भोक लाग्यो भनेको छ, के के भनेको छ, दुईटाको लडाइँ गरेका छन्, हिँडेका छन्, ओहो रमिता देखा छन्, जे कुरा पनि मलाई नै भन्ने। माइजू यहाँ जेठी बाठीले त सबै खाएर बसेको छ, सबै त्यसैको हो, सबै बेहोरा पनि मैले हो जस्तो ठान्दो रहेछन् क्यारे सबैजना।
यही छोरीको पिर भयो मलाई, के गर्नु अब। म भनेको त अब डाँडामाथिको घाम हो, के गर्नु। ए नानी, ल यो भन्ने आएको रहेछ त। के भयो नानी, किन रोको? आइ किन रोको? हँ,
रोको होइन आमा,
किन, के भयो?
केही नि भएको छैन। मैले धेरै ठुलो गल्ती गरेछ आमा। घर छोडेर आएर जति दुःख भए पनि आफ्नै घरमा बस्नुपर्ने रहेछ। अब हजुरको ज्वाइँले हेला गर्यो भनेर छोरी च्यापेर आयो, यहाँ आउँदा पनि यस्तै हो।
अनि
भाउजूहरूले देखि सुहाउन्न, तपाईँको मुख हेरेर म यहाँ आयो। सधैँ सधैँ यसरी भाउजूहरूले झगडा गरेर कराउँदा सुन्दा त मेरो छोरीको दिमागमा असर पर्ला भन्ने सोच भयो आमा।
के को पिर गर्छौ नानी?
म त
हिँड, म छु त नि, किन डराएको? हिँड।
होइन आमा, म अब छोरी बोकेर म एक ठाउँ गएर बस्छु, म अब यहाँ पनि बस्नु
अह, तिम्रो हुन्न, म छु यहाँ, बस, म हुन्जेलसम्म बसेर हेर नानी, होइन? अनि जे हुनु भइहाल्यो, तिमीले अब ज्वाइँसँग छोडेर आएछौ, ज्वाइँसँग छोडेर आयो। अब दाईहरू पनि अब त्यस्तै हो, दाईहरूले पनि त्यस्तै गर्छन् है। उनीहरूले जेसुकै भन्नुहोस्, ल हिँड।
जान्न आमा, म जान्न।
अह, हिँड हिँड हिँड, म छु, हिँड हिँड।
म छोरीलाई लगेर म जहाँ गएर रुखमुनि गएर भए पनि बस्छु बरु आमा, म जान्न आमा।
अँ अँ, हुन्न हुन्न, हिँड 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 नानी हिँड। हेर अब यस्तै हो, अब के होइन,
यस्तै भनेर हुन्छ त? अब दाइले पनि त नि अलिकति कि भाउजूहरूलाई ठिकमा राख्नु पर्नु सक्नुपर्ने, दाइले नि केही भन्नु सक्नुहुन्न?
अब तिम्रो दाईहरू चित्त बोल्दैन त, अब के गर्नु त होइन? हेर नानी, मलाई त तिम्रै पिर लाग्छ।
पोल्यो कि पोल्यो भने जस्तो हुन्छ त।
हेर नानी, जस्तै भए पनि अब बाउ छैनन् होइन, अब हिँड तल हिँड, जहाँ जानु पऱ्यो पनि हिँड हुन्थ्यो नि।
यस्तो बेला मेरो बाउ भइदिएको भए कति राम्रो हुन्थ्यो आमा।
अब के भन्छौ त, अब हाम्रो भाग्यले दिएन त, हाम्रो भाग्यले दिएन होइन, अनि त्यसले गर्दा अब हिँड हिँड।
म एक्लै भइदिएको भएको भए त बरु म झुन्डेर हुन्छ कि म के गर्नु हुन्थ्यो, म मरिदिन्थेँ आमा।
ए तिम्रो भाउजूहरूले मलाई पनि त्यस्तै गर्छन्, किच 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 गर्छन्।
छोरी छ,
हेर नानी, अब के गर्नु, अब आमा छोरी जे होला होला, कतै गएर बसौँला होइन, आमा छोरी गरेर त्यही त नि, भाउजूहरू याङ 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 कराउँथे, अनि त तरकारी यसो लिन गएको, अब केही पाएन, यसो आलु सालु लिएर आएको छु होइन, यही पकाउँला खाउँला।
के लिएर आउनु भएको? अहिले फेरि फर्केर आएछन्, किन नगएको तेरो घर भनेर फेरि भुतानमा बेर छैन आमा मलाई
अनि जति तिनीहरूको मात्रै हक हुन्छ त, जति तिम्रो दाजु दाईहरूको भाइहरूको दाई तिन तिनजना दाई छन्, तिन तिनजनाको दाईको त भाग लाग्छ भने तिम्रो छैन र अधिकार? ल हिँड हिँड, चुप लाएर हिँड।
लाग्छ भनेर हुन्छ त। दाइले कहिले केही एक शब्द बोल्नुहुन्न।
यिनीहरू
के पिर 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 गरेर बस्नु पऱ्यो क्या? अँध्यारो मुख लाएर एक छतै अँध्यारो मुख लाग्छ अलक्षिनै यिनीहरूको हलक होइन भएको अलक्षिनैहरू आएको छ, घोडा किचकिच गरेको छ 24 घन्टा। अरूलाई चाहिँ मतलब छैन त्यो दुईटी मजाले
नानी के भयो?
हजुर
हँ,
के पनि भएको छैन।
किन त माइती कराउँदै थिए त? हँ,
खोइ किन कराउनु भएको थाहा छैन।
किन कराएको? यहाँ आएर त ऊ ल हेर यहाँ, यो कसले भत्काएको? यो साग कसले फ्यालेको यो? हँ,
आफ्नै छोरीले होला नि सोध्ने नि, छोरी छोरी पालेको छौ त, छोरी खुब ल्याएर अंश खोल्ला भनेर राखेको छौ त छोरीलाई।
के को छोरी ल? खालि छोरी ल, खालि छोरी के हो त्यो?
उसैलाई सोध न, उसले हो त्यो छरे जम्मै, मैले हो र मलाई के सुनाइरहेको?
तिम्रो पोइको पनि त अंश लाग्छ नि त, ऊ तिनैजनाको बराबर। मेरो यो छोरीलाई पनि दिन्छु नि, किन दिन्न?
ए छोरीलाई पनि दिने अंश, त्यही अंश दिनु भनेर ल्याएर पाले कि
दिन्छु, दिने पाली कि यसको पनि घर बिग्रेको भएर ल्याएको मैले। के गर्छौ तिमीले?
त्यही अंश खाम्ला भनेर घर बिग्रियो भनेर आएकी नि। हामी त खै आफ्नै घर गरेर खाएको छौँ त।
के को हल्ला खोला यहाँ, के को हल्ला यत्रो विधि फेरि अहिले के को अंश?
त्यसो भएर बडा कराउँछे,
अंश दिन्थ्यो छोरीलाई
हेर यो ओढ्ने यहाँ रहेछ, म यहाँ ओढ्ने
के कति कराएको यो? यसलाई त
नगरे है धेरै, मलाई ऊ केलाई भन, मलाई मात्रै जो पनि मलाई नै धम्क्या छ, मलाई नै धम्क्या छ।
के भएको आमा यस्तो तपाईँको घरमा के को हल्ला भएको यस्तो?
के हो, के भएको? के हो यो नातिनीलाई किन त्यसरी गाली गरे?
जाति विधि मान्छेहरूले छिमेकीले के भन्छन् तपाईँहरूलाई?
हँ, यो जेठी
मलाई हो क्या, मलाई हो क्या, यो बुढीले देख्न नसक्ने मलाई हो, अरूले
यो ल
ए आमा भयो भयो छोडिदिनु आमा।
केही गर्नु सक्दैन, मलाई मात्रै हो।
के भएको हुन चाहिँ के भएको?
यसले हो, यसले गर्दाखेरि हो क्या मैले कुटे खानु पऱ्यो।
यसलाई फेरि हात लाउँछ, यसलाई हात
यसले गर्दाखेरि
यी नन्द पनि जानु नै आफ्नो घरमा।
लाउँछ, यसलाई हात लाउँछ।
आमा छोरीको केही काम छैन।
मलाई धेरै छुने होइन है, जाऊ।
आमा भएको चाहिँ के भएको हो क्या?
होइन,
तपाईँ पनि किन पसिनु भएको नबुझिकन?
के भएको भनेर हुन्छ यहाँ हेर्नु,
खालि त्यो नातिनीलाई यो घर यो कसले गरेको?
यो के तिम्रै काम हो, अघि तिम्रै काम हो। तिमी घर झगडा लाउँछौ यहाँ आएर।
फेरि अर्को पनि आयो।
यही छोरीलाई
के
आमा छोरी छोरी
पालेर त यस्तो,
गाउँ
नभन्नु, छोरी नै तपाईँको प्यारो हो भने
यही छोरीहरूलाई पालेर यस्तो गरेको छ, उसको घरमा बसाउन सकिन्न।
जति छोराहरूको अंशलाई ऊ हुन्छ,
जाऊ
घर जा, जाऊ,
यसले पनि पाउँछ। के को जाऊ, के को जाऊ भन्छ, के को जाऊ भन्छ, गराउँछ
होइन क्या, माया लाग्थ्यो छोरी घर गएर बस्नु क्या, छोरी घर गएर बस्नु
आमा, यसरी बुहारीले हात लाउन पाइँदैन, छोरीको निउ पारेर तपाईँले यसो गर्नु चाहिँ पाउनुहुन्न, तपाईँले
के अरे भन्छ?
छोरीलाई घरमा राखेर बुहारीलाई बाँस भुट्न लाउनु भयो, छोरीलाई घरमा
पाउनुहुन्न तपाईँले।
तिमीहरूलाई के, तिमीहरू कहाँ बसेको छौ?
ल्याएर बुहारीहरूलाई निकाल्न लाग्यो।
किन यहाँ बसेको छैन भएको यो अलग छिन यो आमा छोरी गइहेर न आफ्नो घर जा।
अनि हामीलाई चाहिँ घरबाट निकाल्नु, छोरीलाई चाहिँ भित्र
ल हेर, यो नातिनी, यो नातिनीलाई के गरेको, यो के गरेको यसलाई?
घर झगडी है। तपाईँलाई पनि छोरीलाई आउँछ दिनमा किन बिहे गरेर दिनुभयो त?
त्यही आएपछि हो आमा चाहिँ पनि यस्तो भयो, न त पहिला त यो बुढी सोझै थियो।
हो हो, तिमीहरूलाई सोझी, तिमीहरूलाई कति माया गरेर राखेको थिएँ मैले?
माया गरेर राखेको थिएँ छोरीको न्यु पारेर
माया गर्यो, खुब माया गर्यो। छोरीको लागि बुहारीलाई निकाल्नु के, निकाल्नु बुहारीलाई।
छोरीलाई भन्दा व्रत गरेर राखेको थिएँ तिमीहरूले, गरेको थिएन?
छोराहरूलाई बोलाउने, के बोल्न मन छ छोरा छ भने हामी बुहारीहरूलाई हप्काउने होइन आमा।
बोला तेरो पोयाहरूलाई, बोला बोला,
तपाईँले तपाईँको छोरालाई बोलाउनु न, जाऊ क्या तिमीहरू आमा छोरी हो, हाम्रो यहाँ दुश्मन, हाम्रो घर झगडा लाउने, आगो लाउने, तिमीहरूले गर्दाखेरि आज यस्तो भएको छ, बुझ्यौ?
तिमीहरूले बोलाउने। तिमीहरूलाई खालि त्यो छोरीलाई दोष लाउँछ, खालि छोरी के गरेर खानु तिमीहरूले कसो गर्थ्यौ?
तिमीहरू
के भयो मेरो आमालाई हात हाल्ने तिमी किन?
यो फुसुन्डी के गरेको फुसुन्डी?
यो नातिनीलाई खालि गर्छ।
मेरो आमालाई कति हेला गर्ने, मेरो आमालाई कति
आमाको न्यु पारेर बस्यो होइन, आमा छोरी सर्लक्क निस्केर जाने।
बस्छु तिमीहरू मिलेर किन जाने?
किन जाने तिमीहरू? जाने, तिमीहरू जा, तिमीहरू जा, तिमीहरू जा, तिमीहरू जा,
हामी चाहिँ कहाँ जाने हो र? जाउँ न, जान्छु कि जानु मन लाग्छ, जाउँ न।
छोरा ए
जानु हामी?
तिमीहरू जा।
मेरो बुढाले कमाएको पैसा ल्याएर घर चलाउने अनि म निस्केर जानुपर्ने?
चलाए चलाए, चलाए, तिमीहरूले दिएको थियो
म निस्केर जानुपर्ने?
लाज लाग्दैन सासूलाई हात हाल्नलाई?
मलाई, मलाई दिएको थियो?
ल्याएको भत्ता जति सबै यही छोरीले दिएको छ।
तै अलक्षिणले गर्दा चाहिँ आज यस्तो भएको छ क्या,
छोरीले गर्दाखेरि
हो, ल्याएको भत्ता त हेर, तिमीहरूलाई नै खुवाएर राखेको छु मैले।
सँगै जा जा
अरू बुहारी
जाऊ तिमीहरू
मामा छोरी सँगै जाने,
आउँछ खान्छ भने जान्छु म, तिमीहरू जानु।
आज छोरीको लागि बुहारीहरूलाई घर बाहिर बनाउने होइन?
ज्वाइँले नि पाल्न हुन्छ क्या, छोरीले नि पाल्न हुन्छ, आमालाई पाल्न हुन्छ।
तिमीहरू जा, तिमीहरू जा, ल निस्क्या,
तिमीहरू हो आमा, भो भो
सासु बुहारीको घर गरेको राम्रो देख्नको लागि आमा छोरी
चुप लाएर बस्दा, चुप लाएर। हो हो,
आमा तपाईँ धेरै यहाँ नगर्नु क्या, यहाँ नगर्नु तपाईँ धेरै।
तिमीहरू यहाँनिर न जाऊ, तिमीहरू जाऊ।
तपाईँ
कहाँ जाने हो र हामी?
अनि किन यो छोरीलाई किन उ गर्छ?
हामी त हाम्रै घर हाम्रै घर बस्छ।
के भए पनि भोलि काम लाउने हामी नै बुहारी हौँ, हेर्नु हामी नै बुहारी हौँ।
तपाईँले छोरीहरूलाई झगडा नगर्नु, हाम्रो घर
जा भन्नु सुन्नुहोस् कान, सुन्दिनस्?
अझै जा भन्छ है,
फतौरी फतौरीले गर्दा आज यस्तो भएको छ, बुझिस्?
किन चिच्याउँछस्? चिच्याउँछस्?
आमा छोरीलाई नै काखा चेपेर बुहारीलाई पाखा नबनाउनु, भोलि गर्नुपर्ने हामीले हो, बुझ्नुभयो?
आमा आमा होइन, यो हेरौँला हेरौँला।
के हेर्नु भएको छ अहिलेसम्म तपाईँ छोरीले गरेछ?
ल यो नातिनी, यो बालकले के गरेको थियो यसलाई कुट्नुलाई? यो जेठीले अघिको लतारेको, यसले लतारेको।
यसलाई कसले कुटेछ अरे? कसले कुटेको छ? अब गए गए छिटो धाङ उहाँ हेर्नु, उहाँ छोरीको चलन, छोरीले उहाँ हेर्नु, नातिले उहाँ हेर्नु
हो हो,
तपाईँहरू दुईजनाले त हो
कसो गरेछ
छोरी त ऊ त्यहाँ बसेर रोइराखेको थिएँ म आउँदाखेरि।
नि यो भत्काएको।
के पिल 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 रोएर गरेर यहाँ र मुख अलक्षीहरू बस्ने होइन।
हो भने राक्षसीहरूलाई खेलाइदिनु सबैलाई, काम छैन यिनीहरूको, जानु हो जा मुन्टा तिमीहरूको आफ्नो घर गरी खाऊ।
जाऊ जाऊ, म यहाँ जाऊ, म बस्ने होइन, मेरो घर फर्केर आउने होइन, म बस्न दिन्न, म दिन्न।
आमाको ओड पसेर
आमा चाहिँ सबै त अहिले छोरा बराबर छोरीलाई पनि अंश दिन्छु अरे आमा चाहिँ।
भाउजू मलाई त्यस्तो नगर्नु न, म मेरै घर जान्छु नि, म दुःख सुख गरेर भए पनि खान्छु नि। मलाई यसरी मेरो छोरी अगाडि मलाई नकुट्नु न भाउजू। हेर्नु त तपाईँको भान्जीको यहाँ के हालत भयो।
फेरि के को हल्ला भइरहेछ घरतिर? जहिले पनि रणाको यिनीहरू किन हल्ला गरिरहेछ जहिले नि?
घर कुनै किनेर यहाँ उ परेको छ, बसेको छ, उहाँ छ, पिल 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 बाँकी अलक्षीहरू क्या।
भाउजूहरूको घर भएको पनि राम्रो छ।
बहिनी के भयो?
दाइ
आऊ भान्जी आऊ, उठ आऊ।
उठाऊ उठाऊ लगेर ठुलो घर किनेर हो सहरमा राखिदिने बहिनीलाई।
के भयो तिमीलाई? किन फेरि बसेको? चुप लाग त, किन हल्ला गरेर?
के चुप लाग्यो, के चुप लाग्यो,
उता त उता
दाइ दाइ अब म
किन जाने म?
बोलेपछि
मर्छु, म यहाँ बस्नु सक्दिनँ दाइ।
त किन मर्न पऱ्यो बहिनी?
अब
कुखुरालाई ठिक्क पारेको हेर छेउमा
तँलाई हामीले चाहिँ, तँलाई मैले मेरो सोखले पालेको हो, मेरो सोखले मेरो भान्जी पालेको हो।
झगडिया।
यिनीहरूको सम्पत्ति खा होइन, यसको माइतीको ल्याएर सम्पत्ति खा होइन, यिनीहरूको दाइजो खा होइन। मेरो बाबुबाजेको सम्पत्ति खाएपछि तेरो बाउले पनि आर्जेको सम्पत्ति हो यो।
वा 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 हो, सबै त्यसैले दिएदेखि हुन्छ।
रात आउँदिन यति
तँ अझ हल्ला गर्छस्?
मलाई चाहिँ एउटा लुगा किनिदिन जानेको छैन, एउटा टिका किनिदिन जानेको छैन।
उता त उता उता हल्ला गर्छ, उता उता बस जा।
मलाई चाहिँ कहिले केही किनिदिने होइन, कोही नभएको यही काइचैले गर्दाखेरि हो क्या।
के भयो तिमीलाई?
मलाई भाउजूहरूले कुटेर घरबाट निस्की भनेर कुट्नुभयो।
आफ्नै बहिनी यस्तो भएपछि अर्कालाई के भन्नु र नि? म त मरिदिउँ जस्तो रिस उठ्छ।
अब म यो घरमा बस्दिनँ, बरु म हजुरको भान्जीलाई लगेर म एक ठाउँ गएर कि मर्छु।
कसले पिटेछ बहिनी तिमीलाई?
घर झगडा लाएर गइहाल्ने गइहाल्ने काम गरिरहेको दाइ तपाईँ पनि ठिक्क नपार्नु, कुरा बुझेर बोल्नु।
मैले छुवाएको पनि छैन, छुवाएको पनि छैन, कुटे।
आमा सबै अंश दिने छोरीलाई भन्ने, तपाईँ पनि आएर कुरै नबुझिकन हामीलाई नै गाली गर्ने। तपाईँको बहिनीले गर्दा कति घर झगडा भएको छ तपाईँलाई थाहा छ त, कुरा बुझ्नु भएको छ?
यो सबै गरेको यही सासूले गर्दाखेरि यो छोरी ल्याएर पाल्नुपर्छ नि, छोरी ल्याएर।
ए आमा, के
तँ कहाँ जाँदैछ है जेठा?
म यहाँ बाहिर काममा हिँडेको थिएँ, यहाँ त घरका रडाङ्ग भइसकेछ।
आमा र बहिनी चेपेर बसिरहने, केही पनि नभइकन अब किन चाहियो र?
हेर त, यो जेठीले त्यो
ल चुप लागेको त बस, मेरी आमा हुन्,
चुप लाएर बस, चुप लाएर बस, चुप लाएर बस।
बहिनीलाई निस्केर जा कि जा भनेर यस्तो जान्छ।
कसैले निकाल्न सक्दैन आमा। मेरो बहिनीलाई मेरो भान्जीले घरबाट कसैले निकाल्न सक्दैन।
हामीलाई हाम्रो आफ्नो अंश छुट्याइदिए हुन्छ।
यो घरको मियो, यो घरको मुली भने हजुर हो। बा नभए हुनाले म जेठो छोरो हुँ, के के मिलाउनु पर्ने म मिलाउँछु। यिनीहरूले भनेर केही हुन्न यहाँ।
हुँदैन हुँदैन,
हजुर र मैले भने सबै हुन्छ यहाँ।
नबोल्नु होला, कुरा नबुझिकन नबोल्नु होला।
होइन बाबु, होइन बाबु, हुन्न बाबु, हुन्न, हुन्न।
तपाईँलाई थाहा छ एउटा कुरा, अहिले आमाले के भन्नुहुन्छ, छोरीलाई म सबै अंश दिन्छु भन्दै लिएर आउँदै हुनुहुन्छ अरे।
मेरो छोरीलाई यो जेठा हेर, अब के गर्नु, ऊ सधैँ यहाँ बुहारीहरू सधैँ झगडा गर्छ नि यो छोरीको लागि।
म त भित्र थिएँ, दिदीले सुन्नुभएको।
अब जे अब यसलाई म लिएर जान्छु, हेर बाबु, म जहाँ गए पनि अब यसलाई सँगै लिएर जान्छु। अब जे गर्नुपर्छ तिमीले सम्हाल घर, होइन? अब कान्छा उता विदेशमा छन्, के गर्छौ ल, जे गर्नुपर्छ गर, मेरो नातिनी र म छोरी लिएर जान्छु। ल है जेठा, जे गर्नुपर्छ गर तिमीहरू, मलाई थाहा छैन। अब मलाई यस्तो दुःख दिएको यिनीहरूले, यस्तो दुःख दिएको
जाँदा हुन्छ।
आमा आमा
जाँदा हुन्छ, जाँदा हुन्छ। छोरी नै छोरीकै पछि जानुहुन्थ्यो भने आमा किन बिहे गरेर दिनुभयो त अर्काको घरमा, यहीँ राख्नुभएको भइहाल्थ्यो नि।
यस्तो जान।
उता तिमी
म मेरो यही नातिनी भनेर म बस्छु, यही छोरी भनेर बस्छु, यस्तो गरेर यस्तो बिग्रेला भनेर कसलाई के थाहा थियो र?
छोडिदिनु क्या, छोडिदिनु, जान दिनु भने
के
त उता जा, तँ त बस, त
दिदी दाइ नबोल्नु दाइ,
अरू पनि त छन् नि छोरा क्या, अर्को पनि छ नि छोरा, सबैलाई मात्रै किन चाहियो त?
उता जा, उता जा, उता त यहाँ बस्दैन, त यहाँ चौबिन आइज, त उता।
सब
मेरो आमा हो, मलाई जन्माउने आमा हो। आमा, ए आमा, त्यसो
त्यसो नभन् बाबु,
जानु जानु जानु, छोरी
बहिनी,
त्यसो नभन् बाबु, म
लिएर जानु, छोरी
आमा, ए
जान्छु।
टेकेर गइहाल्नु गइहाल्नु।
आमा, आमा, के भने तपाईँले यो कस्तो निर्णय लिएको के आमा तपाईँले?
होइन हुन्न बाबु, हुन्न।
के मरिहाल्थी हाल्यो भने क्या अर्को छोरा पनि
होस् होस्,
त उता जाइन, त उता जा बस, ए छेउमा नआइज, आउने नि त, त कसले बोल्छ?
तँलाई
भयो दाइ, भयो। आमा र म जहाँ गए पनि।
बहिनी, तिमी पनि मेरो आमाले जन्माएको एउटै आमाको चाहिँ लाम्रो चुस्या बहिनी हो। यो मेरो भान्जी, मैले पूजा गरेको देउता जस्तै भान्जी हो। उहाँ मलाई जन्माउने आमा हो। अब मेरो बुवा नभएपछि यो घरको सबै मैले सम्हालेको छु। म जेठो दाइ हो। तिमीले त्यस्तो कुनै कसर मान्नु पर्दैन आमा। यो घर तपाईँको हो, यो सम्पत्ति तपाईँको हो, हाम्रो होइन। यो घरमा तपाईँले बस्न दियो हामीलाई, हामीले तपाईँलाई बसाएको होइन।
दिन रात यही छोरीको लागि तिमीहरूको यो बुहारीहरू किन झगडा गर्छन्? हँ, जहिले पनि यस्तै, जहिले पनि यस्तै गर्न।
अनि छोरी नै पाल्ने भए किन बिहे गरेर दिनुभयो त? मलाई चित्त नबुझेको कुरा
यसरी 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 माया दया गरेर हो क्या बहिनीले घर
तिमीहरू
गरी खान नआएको।
यसलाई के को गरी खान आएको, के को गरी खान आएको?
नगरेर यहाँ आएर बसेको। भोलि फेरि यही कुराले किटकिट गर्यो भने तपाईँले
हँ,
तिमी चुप लाग।
बिहोर्नु पर्छ दाइ, मैले भनिदिएको छु।
के को बिहे गर्नु?
भोलि फेरि यही कुराले आफ्नो दिदी बहिनीलाई
तँलाई
हामी सबैलाई एक गरेर नलाग्न दाइ।
घर गर्न दिनु पर्दैन।
तिम्रो माइतीबाट ल्याएको दाइजो हो यो। मेरो आमाले आर्जेको सम्पत्ति हो यो, आमा बाउले दुःख गरेर आर्जेको सम्पत्ति हो।
जेठो दाइ, म अब जहाँ गए पनि जान्छु। यसरी म बसेर दिनौरात झगडा सुन्नुभन्दा म जान्छु, बरु भान्जीलाई बोकेर जान्छु। मलाई नरोक्नु दाइ, मरे पनि बाँचे पनि के गरेर बाँचिहाल्यो भने पनि भोलि पर्सि भेट्छु। म अहिले जान्छु दाइ, मलाई नरोक्नु, म जान्छु। यसरी
तिमीले पिर गर्नु पर्दैन बहिनी।
अनि किन हल्ला र खल्ला गरेको बाटासम्म सुनिङ्गेरी दुनियाँभरि जहिले।
आमा हत्तेरीका भाइ, यी अब तेरी बुढी मेरी बुढी अनि तेरी चाहिँ उहाँ बुहारी भरि घरबाट निकाल्न लाग्छन् आमा र बहिनीलाई।
अनि के हो भान्जी, कसले कुटेको?
निकाल्न लागेको छैन है, कसैले आफै निस्किन आँटे हुन्। खालि
तिनजना माइजूले।
भयो माइल दाइ, म अब यो घर छोडेर जान्छु। सधैँ भाउजूहरूको पिटाइ खाएर भाउजूहरूको गाली खाएर म बस्नु सक्दिनँ। मेरो छोरीलाई पनि हुर्काउनु पर्यो, पढाउनु पर्यो। यसरी म मेरो घरमा दुःख भयो भनेर म यहाँ माइत आएर बसेको। भाउजूहरूले साह्रै मलाई हेला गर्नुभयो दाइ।
भाउजूहरूले भन्ने होइन, खुरुक्क लाएर गएदेखि हुन्छ।
चुप लाग,
त्यही माइलाले पाले पनि भइहाल्छ नि।
यहाँ बस।
ठुली भाउजू, तपाईँको थुतुरो छ भने जताभावी नबोल्नु है, हामीले पनि बोलेको सुन्नु।
ल ल बोलेको छैन, आफैले पालेदेखि हुन्छ क्या लगेर।
भो दाइ, झगडा नगर्नु दाइ।
तपाईँहरूले हामीलाई ल्याएको होइन, हामीले तपाईँहरूलाई चाहिँ ल्याएको हो।
ओहो नि त खुब ल्याएको।
हामी तिन तिन भाइ छौँ, तिमी एउटी चेली हो बहिनी, तिमी त्यसरी दुःख गर्नु पर्दैन। हामी छैनौँ, हामी के मरेको छौँ, तिनीहरूको खट्नु खानु पर्दैन।
हजुरहरू भएर के गर्नु त? सधैँ हजुरहरू नभएको बेला सधैँ भुताल्नुहुन्छ, सधैँ कुट्नुहुन्छ।
कसरी गरेको तिमीले? छोड्दैन
के गर्ने बुहारी, के गर्ने?
के गरेको तिमीले? नगर न दाईको अगाडि। दाईले देख्ने के भन्नु, दाईको अगाडि नगर न, अरू बेला गरेको।
जान्ने हुनुपर्ने, लात्तै लात्तैले खाइदिन्छु है,
मैले त बोल्नै हुँदैन।
बोल्नै हुँदैन, खुब जान्ने भएर।
बहिनीलाई ल्याएर पाल्नु छ भने मलाई किन बिहा गरेर ल्याइस् त?
भाइलाई
के गरेको? कस्तो होला? के गरे यो? के गरे?
आज मैले उता जानु तपाईँले किन छुटाउनु पर्यो?
कस्तो होला त? माइला उठ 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 उठ, के भयो के भयो?
हामी दुईजना मारामार गर्छ, जेसुकै गर्छ, तपाईँलाई के मतलब?
उठ, के भयो तँलाई?
कस्तो होला, चिप्लेर लड्यो नि यहाँनिर।
मारिदिन्छु म।
अब चिप्लो लडायो होस् कि चिप्ला लडायो हो, मलाई राम्रोसँग थाहा छ। अब अरू कुरा गर्नु पर्दैन। के यस्तो चाहिँ हरकत गरे? के भयो? ए बुहारी, के रे तिमीले यस्तो?
के गरौँ नि, तपाईँलाई के को मतलब? हामी मारौँ कि कुटौँ? अरूलाई कुट्दै होइन, तपाईँलाई कुट्न गएको छैन। मेरै पहिला कुटु के मारौँ? तपाईँलाई के को सरोकार, के को चासो?
यो हाम्रो घर हो, तिम्रो मात्रै घर होइन। यहाँ रडाउ गर्न पाइँदैन। म त बुहारी सुहारी भन्दैन, म अहिले
लु कुटे त, लु कुट, म थापेर बस्छु। लु कुट, कसरी कुट्दा रहेछ?
के को बुहारी न सुहारी ठटाउँछु म।
अनुशासन हुनु पर्यो नि, ससुराले बुहारी कुट्यो भनेर भन्नु पर्यो नि।
अझ के को बुहारी, अझ बुहारी गतिलो हुनु पर्यो नि घरमा।
मलाई थर्का जस्तो गरे होला नि त्यो सबैले।
तँलाई पनि ठोक्छु ठोक्छु अहिले।
त्यस्तै बुद्धि
माइला तँ किन जोइटिङले भएको? हेर त कस्तो कोटाइ खाइस् तैँले। हामी त दङ्गै परे। तँ चुप लाएर हेरेर बस्ने हो।
मैले गरेर
यत्र आमाको के अरे चाहिँ बहिनीको भान्जीको विरुद्धमा लागेको छ, हाम्रो विरुद्धमा लागेको छ, तैँले यसरी कुटाइ खान्छस्। यसरी त चुप लाएर घर कसरी चल्छ हाम्रो? वा छोड्नु सक्दैनस् तँ। यसरी पछाडि गएर लडेर चाहिँ जोइटिङ्ग्रे भएर निरीह भएर बस्ने हो।
हाम्रै कमजोरी होला त के हो दाइ, हाम्रै कमजोरीले होला यस्तो साह्रो भाउजू बुहारीहरूले, तपाईँको बुहारीहरूले यसरी हेपेको।
तँ यो घरको मालिक होइनस्।
अब काम छैन केही, खाएका छन् बसेका छन्, बोसो लागिरहेछ, त्यही कारणले पनि होला आमालाई यस्तो अवस्थामा पनि आमालाई छिछि र दुरदुर गर्ने।
ठिक्क
अब यो बहिनी पनि जाने ठाउँ कहाँ छ र? उनीहरूले पनि सम्झिनु, हामीले भन्दा उनीहरूले राम्रो गर्नुपर्ने नाथे।
अब गरेनन् तँ के भएको के? तँलाई अलिकति पनि यत्रो हाम्रो अगाडि लाज लागेन? स्वास्नी कुटाएर बस्ने उठेर एक थप्पड पनि हान्न सकिनस्।
बरु हेर्नु दाइ, म त तपाईँको बुहारीलाई बरु त्याग्न सक्छु, म यो बहिनीलाई त्याग्न, मेरो आमालाई त्याग्न सक्दिनँ दाइ।
अनि किन लुत्रुक्क परेर लडेर बसिस त? अनि गएर लौरले गएर बजाउन सक्दैनस्, हान्न सक्दैनस्।
ऊ छिटेर लडेँ, त्यहाँबाट ठेस लागेर लडेँ, ती माथि आएर न्याकिहालेँ, ती माथि आएर न्याकिहालेँ, उठ्नै दिइनँ।
यो नाटक नगर, यसले नाटक गरेको छ होइन आमा? ठिक्क तेरो जिन्दगी, तँ पनि मान्छे हो।
यहाँ के छ बहिनी हेरे,
हामीले
लेखेपछि यसो ठुल्ठुलो काम छ यो।
लिएर आएको श्रीमतीले हामीलाई खुटेर लडाउँदाखेरि हेरेर बस्ने भनेपछि यो कस्तो जोइटिक रे आमा?
यस्तो गरेर बस। खै के हो त्यो?
साह्रै सोझो भएर हो कि दाइ।
सोझो भएर त नि हेपेको नि।
ओइ त मैले मान्छे मान्दैनस्।
अब के भन्छ
अब गएर समातेर पड्काइदिए काला फुट्ने गरी। मैले मेरो बुढीलाई लपेटा लगाइदिएँ, तैँले त्यसरी लपेटा लगाइदिएँ।
ए मलाई लपेटा लाउने, ल लाउ लपेटा, ल लाउ लपेटा, कसलाई लपेटा लाउने?
के तँलाई तँलाई कसलाई मार्ने?
मारिदिन्छु अलि, मारिदिन्छु, लपेटा लाउने।
तँलाई तँलाई लपेट तँ यहाँ आएर मेरो घरमा आएर तँ अस्ति आएकिले नि खोज्ने? ए तँलाई तेरो अब तँ सकिस्, अब तँ सकिस्, अब तेरो सकिस्।
किन मार्न लागेको?
अब मार्ने होइन, तिमीहरू आफ्नो आफ्नो घरमा बस्छौ कि ठगौँ है? म त तिमीहरू है मेरो आमा मेरो घरमा मेरो आमालाई जा ठोक बजा हन जा ठोक ठोक भाइ ठोक।
दाजु, मलाई आशीर्वाद दिनु दाइ।
होइन के होइन बोल्दा के गरेको?
के अरे हान्न हान हान बजा त्यसलाई बजा वा भाइ के हेरिरहेको?
के गरेको?
ठोक ठोक
मलाई भूत चढ्यो, भूत, रानी जस्तो फालेर राखेको छु। तँलाई त मैले रानी जस्तो फालेर राखेको छु।
भूत चढे चाहिँ क्या हो फेरि भने?
मेरो आमालाई र बहिनीलाई तैँले यस्तो गर्ने? मलाई भूत चढ्यो,
ठुलो हुँदैन।
तँलाई मार्दिन्छु।
जेठाजु बचाउनु न, तपाईँको भाइले मार्यो मलाई।
के गर्यो?
भूत चढेको छ मलाई,
त पनि यहाँ बस, तँलाई पनि यहाँ बस, यहाँ बस, बस
बुहारी छोरी के भन्नु, बुहारी छोरी के भन्नु?
ठोक हान भाइ, अझ हान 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 ठोक। तँ पनि यहाँ बस, तँ नि यहाँ बस, यहाँ बस। तँ भाग्ने होइन तँलाई। तिमी पनि त्यो बुहारी र छोरी बुहारी यही हेर्नु, बुहारी र छोरी, त्यो बुहारी यही हेर्नु,
मारे नि मारोस्, म त सक्दिनँ अब त।
यिनीहरूले हेपेको, यिनीहरूले हेपेको, यिनीहरूले हेपेको,
के को बुहारी घर रडाको निकाल्ने, रडाको निकाल्ने घर हो।
यिनीहरूले हेपेको हो,
तिमीहरूको यो मेरो बाउले मेरो आमाले आर्जेको सम्पत्तिमा तिमीहरू यहाँ बोलेर तिमीहरूको यहाँ हैकम चल्छ।
हेपेर म मारिदिन्छु आज।
सासु आमा बचाउनु न, तपाईँको छोराले मार्न लाग्यो मलाई। सासु आमा मलाई मार्न लाग्यो।
के गरेको माइला?
मारिदिन्छु आज, मलाई भूत चढ्यो, भूत, मलाई भूत चढ्यो।
यसलाई सक्यो र अब यसलाई पनि फेरि अझै अब तेरो पनि दिन आए ठाउँमा बसी बस्नुहोस् है।
मैले त केही भनेको छैन है, मैले त नन्दालाई नि केही भने होइन, अब भन्दिनँ अब केही पनि।
मारिदिन्छु। कहाँ गयो यो बुहारी भन्ने कान्छी बुहारी कहाँ गई?
भयो भयो
त अब आफ्नो ठाउँमा बस्न नबस्ने है।
कहाँ गई कान्छी बुहारी? कान्छी बुहारी कहाँ गई?
बस्छु मैले केही निकाले होइन, उ त्यसले हो।
यो घरबाट निकाल्ने ननिकाल्ने? अब राम्रोसँग बस्छस् नि, देखिस् नि अब।
बसिरहेको छु, बसेको छु, मलाई नकुट्नु केही पनि नगर्नु, म त केही भनेको होइन,
बुहारीले स्याललाई बाघ बनाए थाहा पाइस्, थाहा पाइस् तैँले? बाघ भयो कि भने भाइ तेरो अब फेरि त्यस्तै आउँछ दिन।
म केही नि गर्दिनँ।
अब तेरो देउरानीहरूलाई सम्झा, नभए कान्छो भाइ आएपछि तेरो कान्छी बुहारी पनि तेरो कान्छी देउरानी पनि त्यही हुन्छ ताल।
म नन्दालाई बोलाउनु, म बरु माफी माग्छु,
अब त्यो कान्छी बुहारीको ताल लाएर बाँच्छेस् है।
म बाँच्दिनँ,
अब मेरो आमा र बहिनीसँग माफी माग्छस् कि माग्दिनस्?
माग्छु माग्छु, तपाईँसित नि माग्छु।
मुख छोपेर बस्छेस्? ल उठ उठ, अब हिँड, म आमासँग माग, मसँग होइन मेरो आमासँग माग माफी।
त्यो कान्छीलाई नि लिएर आउनु नि त।
बुहारी कहाँ लुकेर बसेको छौ? तिमी पनि बाहिर आऊ। बुहारी सुहारी भन्नु न, खुट्टा सुट्टा भाँचिन्छ यहाँ, यो घर बिगार्ने। तैँले यता आइज, यहाँ बस, त्यहाँ बस, त्यहाँ उभि।
ए बा हो, ढौलाउनु फोन आएको सबैजना के भयो?
दाइ किन यसरी झगडा गर्नुभएको? माइली दाइ पनि त्यस्तै गरेर रिसाएर झगडा गर्नुभयो, भाउजूहरूलाई कुट्नुभयो, किन यस्तो गर्नुभएको?
त्यो झगडा बिउ हामीले निकाले होइन, झगडा बिउ निकालेको। मेरी यस्तो चाहिँ 80 वर्षको उमेर लागेको आमा, तिमी मेरो फुल जस्तो बहिनी, हामीले यहाँ सोखले पालेको यी फुल मेरो देवी जस्तो भान्जी, यिनीहरूले यसो गर्ने हाम्रो सम्पत्तिमा?
अनि त यो बहिनीले आएर त यस्तो भएछ नि।
चुप लाग तिमी, बेसी बोल्ने काम छैन यहाँ।
दाइ नकराउनु न धेरै ठुलो स्वरले।
तिमी चुप लाग, अब तिमी चुप लाग, अब तिमी पनि चुप लाग।
तँ चुप लाग बुढी। के के गर्दछन् अब कसो गर्दछन् यिनीहरूलाई ठिक पारेर हामीले जानेको छ।
अब यो मेने यो घरको मियो आमाले सम्हाल्नुहुन्छ।
एक दिन मात्रै होइन, दुई दिन मात्रै होइन, जहिले तहिले यिनीहरूको सही सही विषय विषय हुन्छ यो घरमा।
त्यही त, हाम्री आमा अझै जिउँदै हुनुहुन्छ। तिमीहरूले मेरी आमाको स्याहार सुसार माया गर्ने, पकाउने खुवाउने गऱ्यौ, भाँडा माझ्ने गरेन भने नि अब यो घरमा तिमीहरू बाहिरिन्छौ। मेरो बहिनी र मेरो आमा होइन, याद गर, म यो आमाको जेठो छोरो हो। यो मेरो भाइ मैले जे भने त्यो मान्छ, यो मेरो बहिनी जे भने त्यही मान्छे हो।
मियो बिनाको दाँई भएको यिनीहरूलाई
मेरो बहिनीले भाउजूहरूलाई गर्नुपर्ने सम्मान के कमी भएको छ मेरो बहिनीले गर्छ, तर मेरो बहिनीलाई तिमीहरूले केही गर्यो भने नि तिमीहरूको यो घरमा एक औँला यहाँ खुट्टा टेक्ने, पाइलो टेक्ने, औँला टेक्ने ठाउँ पनि हुँदैन, याद गर। अब तिमीहरू ठाउँमा आउने कि नआउने?
म त आइरह हो, आउँछु फेरि पनि।
तिमीहरूले आमालाई गर्नुपर्ने स्याहार सुसार सम्मान सबै गर्ने।
हस् गर्छु दाइ।
गर्दिनँ म तिम्रा बहिनी र
ए बा भाइ हेर त, यो त गर्दिनँ भन्छ, अझै तैँले के खोइ त के गरिस्?
गर्दिनँ सरे, गर्दिनँ सरे,
गर्छु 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 गर्छु
गर्दिनँ।
गर्छु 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 गर्छु।
दिदी गरौँ न हामी बरु स्याहार सुसार होस्, छोड्दैनौँ,
ल आइज, यता आइज भाइ। अब यो घरको इज्जत इमान पेटिस अनुसार राम्रोसँग बस्छु भयो नि त घर गरेर तिमीहरू आमाको, भाइको, भान्जीको, बहिनीको तिमीहरूले राम्रोसँगले ख्याल गर्छौ, माया गर्छौ होइन?
बस्छौँ गर्छौँ। बहिनीले पनि गर्नु पऱ्यो नि दाइ हामीलाई।
बहिनीले मैले भन्छु उसले गर्नुपर्ने भाउजूलाई गर्नुपर्ने सरसम्मान गर्न सघाउनु पर्ने काम कुरा सबै गर्छ मेरो बहिनीले।
मैले त अहिलेसम्म भाउजूहरूलाई केही नराम्रो वचन त लगाएको छैन नि त दाइ।
हो, मेरो भान्जी स्कुल जान्छ, पढ्छ, बहिनीले तिमीहरूलाई सघाउनु पर्ने काम सघाउँछ, मेरो आमा बसेर खान्छन्, तिमीहरूले तेल लाएर खुट्टा मिचेर मेरो आमालाई राख्नु, बुझ्यौ? यो मेरो आमाको सम्पत्ति तिमीहरू बसेको छौ, यो न मेरो सम्पत्ति हो न तिमीहरूको सम्पत्ति हो, यो हामी आमाको घरमा आश्रय लिएर बसेको छौँ, याद गर।
आमा नानी हामीले पनि नबुझेर यस्तो गरिहाल्यौँ, आवेगमा आएर यसको लागि सरी, अब यस्तो कहिले गर्दैनौँ, अब राम्रो गर्छ, मिलेर बसौँ है।
हुन्छ आमा, म पनि केही अबदेखि नराम्रो गर्दिनँ। मैले त खासै नराम्रो गरे पनि थिइनँ त। म केही पनि गर्दिनँ, म राम्रो गर्छु, मिलेर बस्ने।
हस् आमा बहिनी दाईहरू मलाई चाहिँ माफ गरिदिनु होला। म पनि हजुरहरूलाई धेरै माया गर्छु र अझै नै गरिरहन्छु।
जे हुनु तिमीहरूले गरिहाल्यो पहिला होइन, त्यो कुराहरूलाई बिर्सिदेऊ।
आमा
तिमीहरू पनि अरूको चेली हो, मैले पनि बुहारी सम्झेको छुइनँ, मैले पनि छोरी जस्तै गरेको थिएँ तिमीहरूलाई। हेर अब यस्तो नगर्नु, अब सधैँभरि हामी मिलेर बस्नुपर्छ है।
हुन्छ आमा, हुन्छ आमा।
हस् आमा, हामीले नबुझ्या रहेछौँ,
ल है ल।
देख्यौ त हाम्रै आमाको मन कस्तो रहेछ।
हामीलाई पनि माफ गरिदिनु।
ल आइज भाइ, अब त हामी आज कति खुसी छौँ, खुसी भयो ल भाइ।